तर यो दिदीबहिनीहरूलाई पोलिटिकल कुरो केही थाहा हुँदैन। उहाँहरूले जातिप्रतिको माया, इमान्दारिता प्रकारले काम गर्नुहुन्छ। तर यहाँ सगन मोक्तानहरू जस्तो, अरू अरू समाजसेवीहरू जस्तो साहित्यिक क्षेत्र चिन्नुहुन्छ, पोलिटिकल विषय भित्र प्रकारले उहाँले जान्नुहुन्छ, बुझ्नुहुन्छ। उहाँहरूले आफ्नो दक्षता अनुसारमा तपाईँहरूले जस्तो प्रकारले सहयोग गर्ने भोलिको दिनको विषयहरूमा यो तपाईँहरूले गम्भीर प्रकारले लिनुपर्छ। किनभने यहाँ जनताको गल्ती हुँदैन। भोलिको दिनमा जनता त मानेको पातको थोपा हो भनेर मैले अघि भनेको छु नि। जनताले जे जस्तो प्रकारले सहयोग गर्ने कामहरू जानेको अनुसारमा गरेको हुन्छ। तर यो चिजलाई एउटा संवैधानिक प्रकारले, सठिक प्रकारले एउटा दिशा निर्देश गर्नलाई धेरैभन्दा धेरै मानिसहरूको योगदान रहेको हुन्छ। तर चुप्पो लागेर हामी घरभित्र बसेर एनालाइज गरेर हामी त छौँ है, हामी त छँदैछौँ, भोलिको दिनमा राम्रो होस् भन्ने कुराहरूमा पर्खिरहेको हुन्छ। त्यो चाहिँ भोलिको दिनमा समाजको लागि, क्षेत्रको लागि ठुलो घात हुन्छ। त्यसले गर्दा अहिलेको समयमा तपाईँहरू दिन रात एक गरेर सङ्गठनलाई बनाउनु हुँदैछ। यो सङ्गठनलाई बनाउनुमा विमल गुरुङ यहाँ एमएलए हुनुको लागि होइन, एमपी हुनुलाई होइन है, मान्नुहोस् है। मैले यहाँ म मेरो गोर्खा जनमुक्ति मोर्चाको एमएलए एमपी बनाउनु होइन, मैले यहाँ यो कसरत गर्नुको, मेहनत गर्नुको मेन उद्देश्य के हो भने भोलिको संवैधानिक समाधान, पहाड तराई डुवर्समा संवैधानिक समाधान यो पहाड तराई डुवर्सलाई हुनुपर्छ भन्ने कुरोमा छौँ। अब यो संवैधानिक समाधान भन्ने कुरो धेरै अगाडिदेखिको हामीले चर्चामा ल्याएको हौँ, तर धेरै कुरो चाहिँ क्षेत्रीय दलहरूले होस्, राजनीतिक दलहरूले होस्, नेसनल पार्टीले होस्, यसलाई चर्चामा ल्याउनु सक्नु भएन। जानेर बुझेर पनि उहाँले चर्चामा ल्याउनु भएन। यो चर्चामा नल्याउनुमा ठुलो दोषारोपण पनि लाग्छ उहाँहरूलाई, ठुलो दोषारोपण। किनभने हामीलाई थाहा छ, उहाँलाई प्रशस्त मात्रामा थाहा भएर पनि, बुझेर पनि आज किन अगाडि आउँदैन, फिल्डमा आउँदैन, किन भन्दैन मान्छेलाई, किन जनाउँदैन? भारतीय जनता पार्टीले पनि जनाउनु पर्ने हो, यहाँको हरेक मानिसले जनाउनु पर्ने हो, तर किन जनाएको छैन? नजनाउनुमा के चाहिँ अब अर्थ लुकेको छ, के रहस्य लुकेको छ? हामी त बताइरहेको छौँ। यहाँ इन्टरलोकेटर आउँछ, इन्टरलोकेटरले प्रशस्त मात्रामा कुराहरू सुन्छ, बुझ्छ, उहाँले जनाउँछ भन्ने कुरोमा सगन मोक्तानज्यू पनि, उहाँ पनि इन्टरलोकेटरसँग बात गरेको, बात गर्नुभएको, अनि उहाँलाई थाहा छ। उहाँलाई थाहा छ इन्टरलोकेटरले के के कुरा गरे, कुन कुन विषयमा कुरा गरे भन्ने कुरो उहाँलाई थाहा छ। तर इन्टरलोकेटरको जम्मै कुरो सत्य भन्ने कुरो हुँदैन। उहाँ त एक्जामिन गर्ने मान्छे हो। उहाँले धेरै कुरो हाम्रोबाट लिएर हामीमा के कमी कमजोरी छ, हामीलाई के दिँदा ठिक हुन्छ, कुन चाहिँ हल्का प्रकारले आज हामीले उहाँलाई दिँदा चाहिँ सजिलो पर्छ, सरकारलाई फाइदा के हुन्छ भन्ने कुरोमा उहाँले सोच्छ। तर हामीले हाम्रो तर्फबाट हाम्रो कम्युनिटीलाई, यो क्षेत्रलाई कसरी चाहिँ हामीलाई लाभदायक हुन्छ, कसरी चाहिँ राम्रो हुन्छ, सबैभन्दा ज्यादा प्रायोरिटी हाम्रो यो हुन्छ। तर इन्टरलोकेटरकोमा त्यो प्रायोरिटी हुँदैन, किनभने उसलाई सरकारले नियुक्ति गरेको छ। सरकारले नियुक्ति गरेपछि उहाँले 100 वटामा 95% उहाँले कुरा सुन्छन्, अनि पाँचवटा मात्र उहाँले त्यो कुरोलाई रेखदेख गरेका हुन्छन्। हामीलाई थाहा छ, यो पाँचवटा कुरोहरूमा कतै तराई र डुवर्सलाई हानिकारक हुँदैन।
यो पाँचवटा कुरोमा तपाईँको मेहनत र परिश्रम आज खेरो जाँदैन। यो चिजहरू चाहिँ आज हामीले जनतालाई बताउनुपर्छ, जनाउनुपर्छ। अगर यो चिज बताएन जनाएन भने भोलिको दिनमा दोषारोपण कसलाई हुन्छ? मलाई हुन्छ, बुझे नि, पार्टीका लिडरलाई हुन्छ, जनतालाई हुँदैन। तपाईँले त भन्नुहुन्छ विमल गुरुङले हिजो त के अरे डुवर्स त मेरो मुटु हो भनेर भन्दै थियो, तर खै मुटुको काम गरेको भन्ने कुरा गर्नुहुन्छ। तर जब मलाई शक्ति चाहिन्छ नि, जब मलाई हौसला चाहिन्छ नि, जब मलाई केही एउटा तपाईँहरूको एउटा सहयोग चाहिन्छ नि, तर त्यति बेला मैले मेरो सहयोग तपाईँले दिनु सक्नु भएन भने, हौसला तपाईँले दिनु भएन भने मैले कसरी काम गर्नु सक्छु भन्नुहोस् त? कसरी काम गर्नु सक्छु? तपाईँहरूको एउटा हौसला, उमङ्ग यो माल ब्लकको सम्पूर्ण जनताले हाम्रो एरियाहरू यो एकदमै टोटल माङपाङदेखिको लिएर यो एरियाको टोटल एडजोइनिङ एरियाहरू हो, यो एरिया 100% पोस्नुपर्छ भन्ने एउटा थिम सोचाइमा हामीले काम गर्नुपर्छ। तपाईँले सङ्गठन गर्नुको दायित्व हेर्नुहोस्, भोलि दिनमा पञ्चायत उठाउनुलाई होइन, भोलि दिनमा कुनै प्रकारको म्युनिसिपालिटी चुनावलाई होइन, तपाईँको सबभन्दा प्रायोरिटी हो। हामीले जसै गरे पनि यो एडजोइनिङ एरिया माङपाङदेखिको लिएर सिरेली पर हाम्रो बाहुल्य क्षेत्रहरूमा सबै एरियाहरूमा हामीले अन्तर्भुक्त गराउनुपर्छ भन्ने थिम हुनुपर्छ। यो सेन्स हुनुपर्छ। तपाईँले एमएलएहरूलाई भेट्नुपर्छ, यहाँको क्षेत्रीय एमएलएलाई, जसै तपाईँले हिजो अस्ति क्याम्पेसिङ गरेर जुन जिताउनु भयो, के कारणले? एमएलए बनाउनु मात्रै हो, उहाँलाई भोट हालेर एमएलए बनाउनु मात्र हो, अब उसको दायित्व छैन। भारतीय जनता पार्टीको गठबन्धन हौँ हामी। तपाईँले राम्रोसँग भन्नु सक्नुहुन्छ, खुलेआम भन्नु सक्नुहुन्छ, हामी तपाईँलाई एक एकवटा भोट गोर्खा कम्युनिटीबाट, यहाँ राजवंशीबाट, कोचे मेचे राभाबाट, बिहारी बङ्गाली मारवाडीबाट एक एक भोट दिएर तपाईँलाई हामीले जिताएका हौँ। अनि तपाईँ एमएलए हुनुहुन्छ। हरेक मानिसको कुरा, हरेक कमिटीको कुराहरू सुनेर भोलि व्यवस्थाको कुरा त्यहाँ हरेक कुरो काम गर्नुपर्ने तपाईँको विषय रहन्छ भन्ने कुरो तपाईँहरूको मुखारबिन्दबाट राखेको हुनुपर्छ। जति बेला म आउँछु त्यति बेला मात्र तपाईँले जिन्दाबाद र मुर्दाबादको कुरा गर्नु हुँदैन, बुझ्यो नि? अलवेज, किनभने हाम्रा धेरैभन्दा धेरै यो डुवर्सले धोका खाएको चिजहरू छ। कति ताल धोका खानुहुन्छ भन्नुहोस्? 2007देखिको लिएर आजसम्म मैले कहिले पनि तपाईँलाई छोडेको छुइनँ, कहिले पनि छोडेको छुइनँ तपाईँलाई। डुवर्सको लिडरले मलाई छोड्यो, डुवर्सको लिडरलाई भयङ्कर भयङ्कर बनाए, ठुल्ठुलो बिल्डर बनाएँ मैले, बुझ्यो नि? कसलाई डोलोमाइटको सप्लायर बनाएँ मैले, भयङ्कर भयङ्कर धनी बनाएँ मैले। तर त्यो पैसा रुपियाँ कमाइसकेपछि उसले मेरो साथ छोडेर गयो, जातिलाई साथ छोडेर गयो। के चाहिँ बनाइनँ मैले, कुन मान्छेलाई बनाइनँ मैले, सोच्नुहोस् त। बनाए उसको मतलब पुग्छ, हामीलाई छोडिदिन्छ। र अब उपरान्त यस्तो नहोस्, अब उपरान्त यस्तो हुनुहुँदैन। यो लास्ट हो, मेरो पनि पोलिटिकल करियर हो, लास्ट हो। अगर यति बेला पनि मैले गर्नु सकिनँ भने अब डबल इन्जिनको सरकार छ, दिल्लीमा पनि आज भारतीय जनता पार्टीको सरकार छ, अनि बङ्गालमा पनि भारतीय जनता पार्टीको सरकार छ। सँगसँगै इतिहास हो, 5 जना एमएलए गोर्खा कम्युनिटीले जितेको इतिहास हो। अब यति बेला पनि भाइ विशाल लामाले, लक्ष्मण लिम्बूले, नमन राईले, भरत छेत्रीले, सोनाम लामाले आज हाम्रो हित र आकाङ्क्षालाई बोलेन भने भोलिको दिनमा यो जग्गामा बिरानो हुन्छ, हामी बिरानो हुन्छ। मैले गर्नुपर्ने, गरेर लानुपर्ने कुरा आज दिन रात एक गरेर लगेको छु। तर जहाँ मान्छेलाई राखेको छौँ नि, जहाँ मान्छेलाई बनाएको छौँ नि, त्यो बनाएर राखेको मान्छे बोल्दैन भने, काम गर्दैन भने ठुलो धोका हुन्छ, ठुलो धोका हुन्छ। यसै कारणले गर्दाखेरि धोका नहोस् भन्नुको खातिर भोलिको दिनमा तपाईँको गाउँघर, बस्ती एरियामा, कमान एरियामा फिल्ड भिजिट हुन्छ, एरियालाई सर्वे गर्छ, यहाँको मान्छेको इच्छा आकाङ्क्षा के छ, चाहना के छ। हिजोको जस्तो स्यामलसेनको जस्तो कमिटी होइन, योपालि इन्टरलोकेटेड बसेर आज काम हुँदैछ। भोलिको दिनमा आज फिल्ड भिजिट हुन्छ, यहाँको हरेक कम्युनिटीको आज आदान प्रदान गर्छ। त्यति बेला तपाईँको मन मस्तिष्कबाट, तपाईँको हृदयबाट हामी यस्तो प्रकारले बस्छौँ भन्ने कुरामा आज नेगेटिभ भइदियो भने त्यो हाम्रो लागि धोका हुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूलाई सङ्गठन गर्नुहोस् भनेको, तपाईँहरू युनाइटेड हुनुहोस् भनेको, तपाईँहरू युनाइटेड बस्नु भनेको। युनाइटेड एउटा अर्को कुरा हुन्छ, अर्को कुरा हुन्छ। बुझ्यो नि? युनाइटेड छ भने एउटा जो डिसिसन लिन्छ, यो पालन भएर जान्छ। यो चिजको लागि मालदा मात्रै जिताएको होइन नि, मिनिमम हामीले 14देखि 18वटा सिटमा हामीले जिताएका हौँ, एउटा सिटमा होइन, 14देखि 18वटा सिटमा हाम्रो सहयोग छ, हामीले सहयोग गरेर जिताएको छौँ। तर हामीलाई जितेपछि चाहिँ हामीलाई अनदेखा गर्छ, यो नहोस्। त्यसले गर्दाखेरि हामीले 28 तारिकको दिन जुलुस गर्दैछौँ वीरपाडामा। हामी विराट रूपमा हामी गर्नेवाला देखाउँछौँ हामी, किन हाम्रो जनमत कति छ डुवर्समा, हाम्रो जनमतले आज कस्तो प्रकारको थियो। योपालि हरेक क्षेत्रहरूमा एमएलए जिताउनुमा हाम्रो कतिको योगदान भयो भन्ने कुरो चाहिँ आज हामीले देखाउनुपर्छ, चिनाउनुपर्छ। बनिसक्यो, भइसक्यो, अब हामीलाई अनदेखा गर्छ। हेऱ्यौँ हामीले यहाँको मान्छेको मेन्टालिटी, यहाँको एमपीको मेन्टालिटी हेऱ्यौँ, देख्यौँ। हामीलाई तुच्छ विचार, तुच्छ भावनाले हेर्ने काम गर्छ। हामी प्रुभ गर्छौँ, हामी प्रुभ गर्छौँ, हामीलाई तुच्छ भावना नहेर भोलिको दिन पनि हाम्रो जरुरी पर्छ, भोलिको दिन पनि हाम्रो जरुरी पर्छ। त्यति बेला तिमी घरको अगाडि आउँदाखेरि तिमीले भेटाउने अवस्था हुँदैन, हाम्रो काम गरेनौ भने। यस्तो एउटा चिजलाई लिएर काम गर्नुपर्छ। म यही नै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु। आज म अचानक यहाँ आएँ, अचानक आएर तपाईँहरूसँग भेटघाट गरेको छु। अनि यो बादमा म एउटा भिजिट गर्ने, बाख्राकोटदेखि लिएर आज सम्पूर्ण यो भेग भिजिट गर्ने 8-10 दिनको एउटा भिजिटको कार्यक्रम गर्दैछु। यो कार्यक्रममा तपाईँहरूको हरेक विषयहरूलाई हेर्छु, दुःखलाई हेर्छु, पीडालाई हेर्छु। अनि तपाईँहरू ब्लक अफिस जानुहोस्। ब्लक अफिसमा अब धेरैभन्दा धेरै कामकाज हुन्छ। अब कामकाज रोकिँदैन है। तपाईँहरूको मेम्बरको थ्रुबाट, प्रधानको थ्रुबाट, तपाईँहरूको समितिको थ्रुबाट अब काम धेरैभन्दा धेरै काम हुन्छ। किनभने हिजो अस्ति Chief Minister of West Bengal Suvendu अधिकारीले क्लियर भनेको छ, हामीलाई अब सहर बस्तीहरूमा हामीले विकास र उन्नति गर्नुपर्ने कुरोहरू चाहिँ अब हामी काम गरेका हुन्छौँ। हामीलाई कुनै प्रकारको विघ्न बाधा छैन, हामी प्रशस्त मात्रामा हामी फन्ड दिन सक्छौँ भनेर उहाँले भनिसक्नु भएको छ। यसको हामीले फाइदा लिनुपर्छ, यसको फाइदा लिनुपर्छ। हाम्रो प्रतिनिधिले पनि याद गर, अब जति पनि गरिब दुखीको घरहरू, स्लम हाउसहरू, एकदमै गरिब दुखीको एउटा घरहरू बनिनु पर्ने, हरेक मानिसहरूको आज जति आज लक्ष्मी भण्डारको आज स्किम हुँदैछ, यो स्किमहरूमा तपाईँले फर्म भर्नु भएको छ छैन? यो चिजहरूमा पनि तपाईँले अगाडि बढेर काम गर्नु जरुरी छ। हो, कागजको डकुमेन्ट्स, कुनै के को डकुमेन्ट्सहरू माग्दैछ, कतिजना डराउँदैछ, डराउने काम छैन। फर्म भर्नुहोस् न तपाईँले, पाउनुपर्ने अधिकार पाउनुपर्छ। भोलि दिनमा राजनीतिक कतिवटा कुराहरू हामी डिसाइड गर्छौँ, कुरा गर्छौँ, तर पाउने अधिकार पाउनुपर्छ। यो डरले गर्दाखेरि तपाईँहरू पैसा पाउनुहुन्न। बाधा बनाउँदैछ तपाईँहरूलाई। हाम्रो त कागजपत्र माग्दैछ, हाम्रो घरको जग्गा जमिनको कागजपत्र छ छैन, हेन तेन भन्न गर्दैछ भन्ने कुरा त तपाईँहरूलाई चर्चामा लाग्दैछ। त्यो त माग्नु जरुरी छ नि त, माग्नु जरुरी छ।
अब 100% उहाँहरूको एउटा आय सोर्स छ भने त्यो मान्छेलाई त 3000 दिने जरुरत छैन नि त। तर साधारणभन्दा साधारण निमुखा जनता जो चाहिँ गिटी कुटेर खान्छ, बल्ला उठाएर खान्छ, जो चाहिँ कमानमा रोजगार गर्छ, उसले पाउनु जरुरी छ, यो पाउनु जरुरी छ। यसको लागि काम गर्नुपर्छ हौ दाजुभाइ दिदीबहिनी हो, यसको लागि काम गरिदिनुहोस्। मेरो प्रतिनिधिलाई मेरो रिक्वेस्ट छ, जानुहोस् ब्लकमा गएर बिडिओलाई भन्नुहोस्, एसडिओलाई भन्नुहोस्। अगर तपाईँहरूको कुरा सुनेन म भनिदिन्छु, तपाईँहरू कुरा गरिदिन्छु। त्यहाँबाट उता के हो कसो भएन भने, उहाँले गरेन भने हामी हाई लेभलमा कुरा गर्छौँ। किन हामी गठबन्धन हौँ, गठबन्धन भएर आज जिताएको हौँ। त्यसले गर्दा आज धेरै कुरा नगरौँ। आज जे जस्तो प्रकारले तपाईँले जनप्रतिनिधि हाम्रो शाखा प्रशाखाको माल ब्लकको प्रतिनिधि आउनुभएको छ, यसमा सबैलाई धन्यवाद दिन चाहन्छु। र केही दिन पछाडि तपाईँहरूमा गाउँघरमा म भिजिट गर्नेछु र तपाईँहरूको सबै कुरो राम्रो भएर जाओस्। आउने दिनमा धेरै राम्रो भएर जान्छ, विश्वास छ। अनि हामीले पोलिटिकल समाधान, best of the best political समाधान गर्नु जानुपर्छ। यो एक वर्षदेखिको 1.5 वर्षको भित्रमा यो हुनु जरुरी छ। यो भएपछि कमसेकम हामी एउटै घरको परिवार भएर बाँच्न सकौँ, एउटै घरको परिवार भएर, माथिल्लोपट्टि अर्को परिवार, तल्लोपट्टि अर्को परिवार, पल्लोपट्टि अर्को परिवार होइन, एउटै परिवार भएर बाँच्नुपर्छ पहाड तराई डुवर्स। यसको निम्ति काम गर्नको लागि हामी एक भएर अगाडि बढ्नुपर्छ। यही सन्देश हजुरलाई राख्न चाहन्छु। योपालि हाम्रो ठुलो विजय भएको छ। बङ्गालको 15 वर्षको शासन, जुन 15 वर्षको शासनमा हाम्रो छोरीचेलीमाथि बलात्कार, डाक्टर नर्सहरूमाथि बलात्कार, सँगसँगै हाम्रो जति पनि हाम्रो भाइ छोराछोरीहरूलाई आज हत्या गरेको आज विषयहरू छन्, धेरैभन्दा धेरै अन्याय अत्याचार गरेका छन्। आज हेर्नुहोस् त, 15 वर्ष शासन गरेको मान्छे, हिजोको दिनमा अहम र घमण्ड गर्ने मान्छे आज सडकमा आयो। राजनीति यस्तो हुन्छ, राजनीति यस्तो हुन्छ, बुझ्यो नि? हिजोको दिनमा त पुलिसको डर भयमा आज राजनीति गरिदिए। यो बाख्राकोट एरियामा पनि तपाईँको धेरैभन्दा धेरै हाम्रो मान्छेलाई दबाउने, आज थिच्ने मिच्ने काम गरेका थिए। यस्तो अन्याय र अत्याचार गर्दाखेरि आज त्यसको हालत हेर्नुहोस् त। अब देखिरहनु भएको छ त, अभिषेक ब्यानर्जीलाई अन्डाले हिर्काएको देख्नु भएन? सोचेको थियो होला, कल्पना गरेको थियो होला ममता ब्यानर्जी आज धरनामा बस्नु परिरहेछ, यस्तो सोचेको थियो होला? भन्नुहोस् त। जैसा करनी वैसा ही भरनी भन्छ नि, जैसा करनी वैसा ही भरनी। आज यो दिन उसले सोचेको थिएन, तर ईश्वरले रचेको कुरा हो। ईश्वरले रचेर आज यो सृष्टि गरेको कुरा हो। त्यसले गर्दाखेरि जनतालाई अन्याय अत्याचार जसले गर्छ नि, यो भगवान्ले ईश्वरले हेरेकै हुन्छ, बुझ्यो नि? यो दिन समय ममता ब्यानर्जीले भोग्नु परिरहेछ। अब 20-25 वर्ष टिएमसी सरकार आउँदैन, आउँदैन, मान्नुहोस् है, 20-25 वर्ष। त्यति बेलासम्म त अब ममता ब्यानर्जी पनि गइसकेको हुन्छ होला, हामी पनि गइसकेको हुन्छ होला, होइन र? तर बाँच्ने मान्छेले चाहिँ देख्नुहुन्छ है। मैले भनेको ममता ब्यानर्जीले 100 क्रस गर्दैन मैले भनेको थाहा छ? घोषणा गरेको मैले 100 पार गर्दैन ममता ब्यानर्जीले भनेको, बुझ्यो नि? 80 मात्रै भयो त।
एकदमै राम्रो थियो।
मैले भन्थेँ मेरो भाइहरूले जितेन भने म मेरो राजनीतिक केरियरबाट सन्यास लिन्छु भनेको थिएँ, दाउमा हालेको थिएँ नि। सोच्नुहोस् त, आज नमन राईले जितेर दार्जिलिङ सिटमा जितेर बङ्गालमा ममता ब्यानर्जीले आएको भए म जेलमा हुन्थेँ, म विस्थापित हुन्थेँ फेरि पनि। कसैले सोचेको छ? यो डल्लै कुरो रिस्क लिएर गरेको मैले। कसैले यस्तो राजनीतिक रिस्क लिनु सक्दैन। ममता ब्यानर्जी आएको भए चाहिँ म जेलमा हुन्थेँ, बुझ्यो नि? त्यस्तो फैसला कसैले लिनु सक्छ? मैले लिएँ। किन लिएँ? मेरो जातिको लागि, मेरो समाजको लागि, मेरो क्षेत्रको लागि। त्यसले त अब आउने दिनहरूमा हामीले उन्नति विकास सँगसँगै यो क्षेत्रको न्याय सङ्गतले काम गर्नुपर्छ। शुभेन्दु अधिकारीज्यूले माया गर्नुहुन्छ, हाम्रो कम्युनिटीलाई माया गर्नुहुन्छ। त्यसले गर्दाखेरि आउने दिनमा राम्रो भएर जाओस्। म हाम्रो स्वागत मोक्तानज्यूलाई त्यही भन्छु कि जहाँ पनि तपाईँहरू चर्चा गर्नुहोस्, डिस्कसन गर्नुहोस्, टेबल प्यानल डिस्कसन गर्नुहोस्। यो विषयमा तपाईँहरूको प्यानल डिस्कसनले भोलिको दिनमा हामीलाई ऊर्जा आओस्। हरेक कुरोमा तपाईँहरूलाई पनि हामीले एउटा साथमा लिएर काम गर्नु सकौँ। यस्तो प्रकारले काम गरौँ हामी, बुझ्यो नि? न त भने हामी दिँदैनौँ भन्छ नि त, होबेन भन्छ। अन्त अहिले होबेनलाई होबे भन्नु चाहिँ हामीले बनाउनु सक्नुपर्छ। र सबैलाई धन्यवाद, सबैलाई एकदमै माया सम्झना रहिरहोस्। फेरि पनि आउला, तपाईँसँग भेटघाट गरौँला, अनि तपाईँको गाउँघर घुमेर समस्याको समाधान पनि मैले जे सक्छु, कसैको च्यादर फेरिदिनुपर्छ, कोही गरिबलाई हेरिदिनुपर्छ, कसैलाई सेवा गर्नुपर्छ, कोही बिमारीलाई आज इलाज गर्नुपर्छ, त्यो चिजहरू आज मैले देखेको कुराहरू म गर्दै लानेछु। कहिले पनि म छुटाउने छुइनँ। पहाडको मान्छेलाई अलग्गै, डुवर्सको मान्छेलाई अलग्गै, तराईको मान्छेलाई अलग्गै, एउटा सामान्य प्रकारको एउटा मैले राजनीति गरेको छु। तपाईँलाई पर्दाखेरि म छु, मलाई पर्दा चाहिएन, तर तपाईँलाई पर्दा, तपाईँलाई दुःख पर्दा चाहिँ म अलवेज छु। र धन्यवाद सबैलाई, नमस्कार।
जय गोर्खा सम्पूर्णमा। अहिले भने हामी ओत्लाबारीबाट सिधा प्रसार गोर्खा जनमुक्ति मोर्चा फेसबुक पेजबाट लाइभ प्रसार गरिरहेका छौँ र तपाईँले भर्खरै मात्र देख्नुभयो अध्यक्ष श्रीमान विमल गुरुङज्यूको लाइभ प्रसार। र फेरि पनि हजुरलाई म यो जानकारी गराउन चाहन्छु कि हामी गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष श्रीमान विमल गुरुङज्यू जनमुक्ति मोर्चा पेजबाट लाइभ प्रसार गरिरहेका छौँ र यहाँनिर अहिले भने हामी ओत्लाबारीबाट सिधा प्रसार गरिरहेका छौँ।
एकछिन ल, एकछिन, पालै पिलो ल, पालै पिलो। दाजु, दाजु, सबै हाम्रो तोरीबारी शाखाको ल, यो तोरीबारी शाखा सबै आउनु बोलाउनु ल, बोलाउनु, बोलाउनु। तोरीबारी शाखा पछाडि उभिनु त।
तपाईँले त्यहाँबाट छोडिदिनुहोस्।
यहाँ बाग्राकोटको हुनुहुन्छ दाजु, बाग्राकोटको, बाग्राकोट। यता बाग्राकोट। लु, बस्नु, बस्नु सबैजना।